साथीहरू नमस्ते सबैजनालाई, राजेश दाईको भ्लगमा स्वागत छ है। आज फ्यामिलीसँग मिलेर यहाँ माथि बजारतिर जान लागेको। हाम्रो सानो एलिसिया, रचु, माइरा, सोफी र म है। ल
यो देखिएको ठाउँ चाहिँ बुद्ध चोक कटेर पृथ्वी चोक आउने नजिक नजिक नै हो। यहाँनिर हल्का बाटो पनि कच्चा कच्चा नै छ। आज मौसम पनि एकदम पानी परेको छ है। शनिबारको दिन भएर पनि होला बाटो खाली खाली नै छ, गाडीहरू खासै धेरै छैन। यो अगाडि देखिएको पृथ्वी चोक हो भने यहाँ हजुरहरूले ठुलो टिभी देख्न सक्नुहुन्छ है। वर्ल्ड कपको फाइनलको लाइभ पनि यहाँ हुँदैछ। एकदमै प्याक हुन्छ यो ठाउँमा।
लेक साइडको ड्रिम पार्क भन्ने ठाउँमा है। सो यस्तो छ है, पानी परिरहेको छ, यस्तो मौसम छ है। मोटरसाइकल आएको छ है, motorcycle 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 baby. ल हाम्रो यहाँ टर्की कुखुरा पनि रहेछ है। सो ल यस्तो छ है अगाडि। अब मेरो बेबी कहाँ आएको? लौ आज त खेल्ने सबै बन्द छ क्या, पानी परेर। पानी परेर आज खाली रहेछ है। शनिबारको दिन त अरू बेला एकदम प्याक हुन्थ्यो, आज चाहिँ खाली रहेछ। त्यही नै चालु छ कि छैन, यो नानीहरूलाई एउटा दुइटा खेलाइदिउँ भनेर यसो हेरेर अनि बस्छौँ है। तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ है, यस्तो छ यहाँको। आज मौसम पनि एकदम पानी परेर सबै खाली खाली छ है। यताभित्र यस्तो रहेछ है, यत्रो रहेछ। ल स्केटिङ हेर्न आयो मेरो बेबीहरू। ल हाम्रो बेबीहरू यता आउँदै हुनुहुन्छ है। यहाँ यस्तो बच्चाहरू खेल्ने ठाउँ रहेछ। यता अब यस्तो छ है। ल यहाँ चाहिँ यस्तरी स्केटिङ खेल्ने ठाउँ रहेछ है, कस्तो मजाको रहेछ। बेबी नि भोलि पर्सि ठुलो भएपछि खेल्छ, म स्केटिङ किनिदिन्छु है। एकछिन यो हेरौँ सानो, अनि यसले खेल्ने ऊ त्यो कार खेल्ने बेबी। ल हेलो नानी, ल हाम्रो नानी यहाँ खेल्दैछिन् है। ल कुन खेल्ने, यो खेल्ने? ल हस् हस्। ल यस्तो छ यहाँ खेल्ने कुराहरू है। के के हो, के के रहेछ त्यहाँ त आम्मा। ल यता यस्तो छ, यताखेरि बल हान्ने रहेछ है। ल यताखेरि यहाँ कोइन हालेर यो चक्लेटहरू, किन्डर जोयहरू यस्तो पार्ने रहेछ। के खेल्छ मेरो बेबी? ल चलाउन केही नै हुन्न बेबी, त्यसै डराउँछ। ऊ बाबु हेर न, बाबु उहाँ कसरी खेलेछ। ल हाम्रो नानी यहाँ चलाउँदैछिन् है। वा देखाइदेऊ मलाई। Wheels on the bus goes round and round. यिनीहरूले फेरि कोइन हाले है। वा ल यस्तो सिस्टम हो। ओए ओए ल ल परेन। ल ल ल ल ल फेरि हाल्यो नि हाम्रो माइराले।
मैले त फर्स्ट चाल चाल जितेको।
वा ल माइराले अपरेटर चलाउँदैछिन् है। वा पऱ्यो अहिले त स्योरै पऱ्यो। वा दुईटा, ल दुईटा पारेकी छिन् माइराले, धेरै धेरै बधाई। Bus goes round and round त्यसरी हुन्छ। ऊ हेर त बेबी कस्तो हाँसेर खेले। वा बेबीको हेलिकप्टर, हेलिकप्टर आँसु झार्दै हेलिकप्टर। ल हाम्रो बेबीले मस्त खेल्दैछिन् है यहाँ, मजा आएछ चलाउन त्यो। ल ल उहाँ हेर त बेबी कसरी खेलेछ उहाँ बेबी। ल साथीहरू ड्रिम पार्कबाट फाइनल्ली यता अगाडि निस्केको छु है। अगाडि निस्किने बित्तिकै यहाँ ताल कायाकिङ गर्ने ठाउँहरू छ है। सो यस्तो छ है साथीहरू लेक साइडको अहिलेको स्थिति। मस्त पानी परिरहेको छ, पुरै हिलै हिलो छ। अब यता पुरै उहाँ देख्न सक्नुहुन्छ कायाकिङ बोटिङ गरेको है।
अनि अब यो अगाडि यता भयो, पामे साइड भनेको उता भयो। सो त्यही नै हो, यताबाट आउने बाटो यस्तो रहेछ है। सो अहिले यो लेक साइडको हिँड्ने बाटोबाट है पानी मस्त परिराखेको छ। ताल पनि कस्तो धमिलो छ कि, ल हेर्नु त तपाईँले ताल, ल हेर्नु ताल अब यस्तो छ है, सर तालको यो। यता हेर न, हाई गरिदेऊ न। अहिले त डराएको थिएँ हामी, कहाँ आएको नि तिमी र म तालमा है सोपीहरूसँग है। माइरा अब कता जाने? हाँ हो ड्याडिज किचन जाने रे हो सोपी? हाँ साँच्चै हो? कस्तो छ, एम्मी छ? खोइ यता देखाइदेऊ त क्यामेरामा। वा एम्मी छ है। खत्रै ट्रिक रहेछ दाइको, खुसी लाग्यो। समाधान सोफी अलिक मजाले। ल हाम्रो दाइले एकदम ट्रिक देखाउँदै हुन्छ है। यस्तो यहाँ केटकेटीलाई भुलाउने बाटो एकदम। ल एउटा आइसक्रिमलाई 150 रहेछ, तपाईँहरू पनि यहाँ खाना आउनु सक्नुहुन्छ, एकदम मिठो खालको होला जस्तो है आइसक्रिम। ल सियो। ल साथीहरू नमस्ते सबैलाई। अहिले म यहाँ ड्याडिज किचनबाट है। सो बाहिर यस्तो छ है, ड्याडिज किचन बाहिर हाम्रो सेक्रेटरी त यहाँ हुन्छ स्पेसल। ल हाम्रो ड्याडिज किचन यस्तो रहेको छ। ल भित्र पनि जाउँ है। हुन्छ हुन्छ दाइ है, भित्र बस्दै गर्छु। ल हस्, नमस्ते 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 भाइ नमस्ते। सो यता अब तपाईँले देख्न सक्नुहुन्छ है केकहरूको सो छ। यता कफी बार रहेछ। यता अब यस्तो छ है, बस्ने ठाउँ यस्तो रहेछ है। यसो भित्र जाउँ। नमस्ते भाइ नमस्ते। सो अहिले म भित्र आउँदा एकदम राम्रो डेकोरेसन सबै एकदम मिलाएको छ। फ्यामिली सबै आउनको लागि एकदम राम्रो रहेछ। यहाँ यस्तो फोटोहरू पनि छ है, यस्तो पनि छ। अनि प्लस किचन यता रहेछ है, किचन यता रहेछ। ल अगाडि माथि गएर है त म माथि जान्छु हामी अब। सो माथि आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ है, माथि पनि यस्तो राम्रो छ है। यहाँ चाहिँ लाइभ बार रहेछ, लाइभ म्युजिक बजाउने। यता चाहिँ यस्तो छ छुट्टै सेपरेट, प्लस यता भयो है, सब यता भइसक्यो। अब फ्यामिलीहरू आएर यता नि बस्न सक्नुहुन्छ है। यहाँ यस्तो मजाको रहेछ, सेपरेट सेपरेट, एकदम आनन्दको ठाउँ के बिरौटामा है। यो चाहिँ रेस्टुरेन्ट चाहिँ बिरौटामा हो। ल हाम्रो फ्यामिली सबैजना यहाँ खानालाई रेडी। हेलो बेबी, हाई। ल सो यहाँ हामीले अर्डर पनि गरेर रेडी भएर बसेछौँ है, खाना आउँदैछ। अब यता बाहिरको यसो देखाउँछु नि त हजुरलाई है, बाहिरको यस्तो छ है, बाहिरको सर्लक्क यस्तो छ। हजुरहरू पनि आउनुहोस् भन्दै है।
हाम्रो अर्डर रेडी नै हुँदै थियो। हामीले अर्डर गरेका थियौँ एउटा लार्ज पिज्जा अनि मोमो अनि चिकन प्ल्याटर। यहाँको कम्बो सेट रहेछ चिकन प्ल्याटर, ट्राई गरिदिउँ भनेर।
अनि यो बिरौटामा रहेको रेस्टुरेन्ट हामी पहिला नै भिजिट गरिसकेका थियौँ। यहाँको वातावरण, भित्रको इन्भाइरोमेन्ट एकदम राम्रो छ। यहाँको स्टाफहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ। अनि मेनुमा प्राइसहरू पनि ठिक ठिकै छ हैन। सो हजुरहरू पनि आउन सक्नुहुन्छ, यो बिरौटामा छ यो रेस्टुरेन्ट। यो रेस्टुरेन्टको मेनुहरू हामीले पहिला पनि ट्राई गरेका थियौँ। यहाँको आइटमहरू हामीले धेरै पटक चाखेका छौँ। जे होस् यहाँको एकदम राम्रो छ, एकदम टेस्टी छ यहाँको खानाहरू। यो ड्याडिज किचन रेस्टुरेन्ट अहिले चिप्लेढुङ्गामा पनि खोलेको छ यसको ब्रान्च। सायद यहाँको खानाहरू राम्रो भएर नै होला। अनि यहाँ हरेक साँझ बेलुका लाइभ म्युजिक पनि हुन्छ है साथीहरू।
ल साथीहरू, फाइनल्ली हाम्रो अर्डर पनि आएको छ है। हाम्रो यो अर्डर यस्तो रहेको छ है। यो रहेको छ चिकन पिज्जा लार्ज है, यता मोमो। ल हस्, ल प्ल्याटर पनि यतै राखिदिनु त। ल रच्चु यो समात उता। ल ल हुन्छ है, जता राखिदिनु हुन्छ। ल हाम्रो प्ल्याटर है, यहाँ बहिनीले सर्भ गरिराख्नुहुन्छ प्ल्याटर। वा चिकन ललिपप। ल ल यो हाम्रो चाहिँ चिकन प्ल्याटर है।
ल सबैले त्यता हेर्ने।
ल ओइ समात समात।
ल एकछिन त्यही राख न।
ल
एउटा भिडियो
ल हस्। सो अब हाम्रो
ध्यान फुपूको मोबाइलमा हो।
हस् हुन्छ बहिनी, thank you. होइन ठिक छ ठिक छ, ल अहिले खिचिदिउँ ल।
हजुर, म यताबाट।
सो यो सबै चिकन आइटम रहेको छ, यता पिज्जा रहेको छ, यता मोमो रहेको छ है। सो ल एकछिन सर्भ नै गर्छौँ।
The sun is shining bright like a colorful aurora. It paints the world in hues of orange and white and more. I'm gonna start packing my bag. I'm leaving all worries behind. Let's go, I need to get my own summer style back. The breeze is playing soft through the palm trees loft. See it whisper.
खाँदाखेरि पिज्जा चाहिँ एकदम टेस्टी लाग्यो मलाई है।
हो, त्यो प्याज पनि त्यो हाल्नु त थोरै थोरै।
जो
थोरै सबै हाल्नु र सबले नै खान्छु। भयो भयो, अरू हाल्नु।
ससेज हो कि ससेजको चिकन फ्राई हो कि टिउर चिकन के हो नि? ल यो त यही भाँडामा खाए नि हुन्छ। बेबी कस्तो छ, मिठो छ?
चम्चा खोइ छैन।
सानो कस्तो छ, मिठो छ नि? ल हाम्रो यहाँ खाना चलिरहेको छ है। माइरालाई एकदम भोक लागेको छ। माइराले हाम्रो माइरा किन हात्तीको नातिकन खाउनु बिस्तारै। ल
बाहिर मात्रै खान्छ।
के
ल ल ल छ कि छ। ल पिज्जा चाहिँ टेस्टी लाग्यो साथीहरू।
पिज्जा मिठो लाग्यो मलाई।
ल बेबीको यो है,
माइला पिज्जा भयो, पिज्जा भयो।
अर्को ग्लोभ्स छ, विङ्स चाख्नु भनेर कि विङ्स भन्दा नि।
अनि
ल मेरो बेबीको फ्यान्टा त यहाँ पो रहेछ त, स्लाइस रहेछ यहाँ। कसको स्लाइस हो? ल ल के ल ल ल ल
ए तिम्रो फ्यान्टा
ल
मेरो यो वाला हो।
अँ ल ल ल ल। सो अब यो लेग पिसको पालो है। यो मिठो रहेछ है, यो खाँदो रहेछ।
के खाने हो?
हुन्छ यहाँ छ राम्रो पिसको।
माइला पिज्जा खाने हो?
मम्मी भयो।
यो पनि टेस्टी छ है यो।
अब खाने भयो यहाँ।
ल भात त।
खान्छु। ए तिमीले खाइदिनु देख्यौ?
खाने पिज्जा
खाऊ मलाई भयो।
पिज्जा मिठो लाग्यो आज चाहिँ।
जस चिकन आइटम मगाएर पनि ठिक गरेछ कि प्ल्याटर है, होइन
बाजा खाऊ है।
माइरा कस्तो छ, मिठो छ नि? खाए जस्तो भयो? ल नात्यो नात्यो, बिस्तारै चबाएर खाऊ, बिस्तारै बिस्तारै। सोफीलाई कस्तो लागिरहेछ? हँ मिठो सानो?
के मिठो लाग्छ भन्दा नि।
भयो भयो, तिमीहरूलाई तिमीलाई सोधेछु मैले, उसलाई सोधिसकेँ। ल
मिठै लाग्यो खानु मैले
ल अब यो नेक्स्ट के अरे टिउर चिकन होइन यो? ल टिउर चिकन है नेक्स्ट। ल त
यो वाला चटनी छ
माइनस माग्नु पनि थियो।
यी हो नि त।
यो पनि not bad.
मिठै छ। बेबी चेस, वाह, मलाई सबसे यो दामी लाग्यो है त, सबसे मिठो यो।
मैले सबै खाऊ ल। त्यो लाग्यो मलाई, तातो भएर त्यो उस लाग्यो क्या।
उसले टिस्यु पेपरले समातेर खानु के बारबेक्यू जस्तो सस हालेर गुलियो गुलियो खानु, एकदम मिठो। ल हस्, ल हो यहाँ राखिदिनु त, ल डाइरेक्ट उता हातमा दिए हुन्छ। ल साथीहरू, हाम्रो एस्प्रेसो मार्टिनी भन्ने हाम्रो यहाँ स्पेसल गेस्टको लागि। ल वाह, हेर त मामुको ड्रिङ्क्स किन आएन भनेको त। ल यस्तो छ है, कफी बिन्स हाल्दो रहेछ अनि हल्का फिज जस्तो है।
माइला छैन नि त।
ल
बफेलो
झिक न झिक, आफै झिक न माइरा।
वाह, ल हाम्रो माइराले बफेलो विङ्सै चाहेको छैन। ल झ्याप्प केचपमा हालेर ट्राई गर त कस्तो छ, टेस्ट गर त। मलाई त यस्तो मन पऱ्यो नि। छ मिठो? अलि मजाले चबाउनु। ल हाम्रो बेबी यता के खाँदै हो बेबी? अरू नखाने है, चिची हो नि त यो, चिची खान्छ स्पेसल। ल चबाउ त, त्यो राख, म फोरिदिन्छु नि। ल हाम्रो बेबीलाई मैले स्पेसल।
कस्तो राम्रो आएको,
ल चिची हो, चिची स्पेसल, हड्डी छैन। ल चबाएको चबाएर कस्तो यम्मी छ, चबाउ त चबाउ। ल सो हामी अहिले खाँदैछौँ साथीहरू है, मिठो पनि चलिरहेको छ।
सेतो आयो, अलिक सेतो आएको।
जस यो चिकन आइटमको प्ल्याटर 1050 कतिको रहेछ, एकदम मिठो छ है साथीहरू, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ।
बाहिर मुखको छ।
खै यस्तो गर्नुपर्छ। ल
अनि लिनु खाएर अनि गर्छु।
ए फ्रेन्च फ्राई त यहाँ पो रहेछ, म बुद्धको फ्रेन्च फ्राइज। ल टेक it. ठिक छ यहाँ यो ठाउँ मन पऱ्यो यो ठाउँ, अस्ति नै आएको है हामीहरू खै।
सो हामी खाजा खाएर एकछिन रेस्ट गऱ्यौँ। त्यत्तिकैमा फेरि एउटा पिज्जा अर्डर गर्ने भनेर फेरि एउटा पिज्जा पनि लास्टमा एउटा खाएर जाउँ भन्ने कुरा भएर एउटा पिज्जा हामी वेट गर्दै बस्यौँ है साथीहरू। नानीहरू पनि मस्त खुसी हुँदै थिए, रमाउँदै थिए। यहाँको फ्रेन्डली इन्भाइरोमेन्टले गर्दा पनि एकदम आउन मन लाग्ने है। यहाँको स्टाफहरू पनि एकदम रेस्पेक्ट गर्ने कस्टमरहरूलाई। आज स्याटरडे भयो, भोलि सन्डे फुटबल फाइनलको लागि यहाँ पनि एकदम रमाइलो हुने रहेछ। हाम्रो स्टाफ भाइहरूले पनि भन्दै हुनुहुन्थ्यो भोलि आउनुहोस् भनेर। भोलि त सायद घरमै बिजी भइन्छ होला, त्यही नै खानाको लागि नेक्स्ट टाइम आइन्छ यहाँ फ्यामिलीसितै। सो त्यही नै हो साथीहरू है। यत्तिकैमा मेरो कफी पनि आइपुग्यो अनि कफी खाएर हामी एकछिन पिज्जाको लागि वेट गऱ्यौँ। सुरु सुरुमा त कफी खाँदा तितो तितो जस्तो लाग्थ्यो, अहिले त बानी परेर होला सायद मिठो नै लाग्ने है। अनि हल्का तातो भएकोले मैले पानी पनि हालेर कफीमा ग्लासभरि बनाएर खाएँ। मैले प्रायः सुगर मन पर्दैन, यत्तिकै नेट नै ठिक लाग्छ कफी है। अनि सो त्यही नै हो साथीहरू। अनि फेरि मेरो नानीहरूले पनि ट्राई गर्छु भनेर कफी थोरै ट्राई पनि गरेँ। बच्चाहरूको लागि त अलि राम्रो हुँदैन होला, त्यहाँदेखि थोरै टेस्टको लागि जे होस् कहिलेकाहीँ चाख्नु नै ठिक हुन्छ जस्तो लाग्यो। यत्तिकैमा हाम्रो लास्ट अर्डर पिज्जा पनि आइपुग्यो है। सो हजुरले देख्न सक्नुहुन्छ यो लार्ज साइजको पिज्जा हो।
चिकन मिक्स हो, यसमा भेजिटेबल पनि छ, ओलिभ्सहरू, चिकन सबै थरी मिक्स छ। यसको प्राइस चाहिँ 840 समथिङ कति छ है। जस एकदम हेर्दा पनि राम्रो अनि क्वालिटी पनि त्यस्तै छ है। सो अब हामी यो पिज्जा खाँदै गर्छौँ अनि एकछिन रेस्ट गरेर बिस्तारै निस्कनेछौँ। हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ है कस्तो छ भनेर। यो भिडियो हेरेर हजुर पनि पक्कै एकचोटि ड्याडिज किचन भिजिट गरेर पिज्जा ट्राई गर्नुहोला भन्न चाहन्छु। अनि हामी आउँदा त खाली खाली नै थियो, लास्टमा कस्टमरहरू निकै आउनुभएको थियो। सायद बेलुकाको टाइम एकदम बिजी हुने टाइम जस्तो छ। अझ योभन्दा राम्रो पिज्जाको लागि हजुरहरूले लेक साइडतिर पाउन सक्नुहुन्छ। एउटा गड फादर्स पिजेरिया छ हल्लन चोकबाट पामे जाने बाटोमा थोरै उता भने, अर्को हल्लन चोकबाट यता तालतिर आउनेमा थोरै हल्का मेन रोडमै चाहिँ फायर पिज्जा भन्ने छ है। त्यहाँको ओभनमा बनाएको पिज्जा अझ एकदम स्पेसल। यो टोबास्को सस हालेर खाँदा पिज्जामा टेस्ट नै छुट्टै लाग्छ, किनकि यो एकदम मिठो लाग्छ मलाई। स्पाइसी प्लस त्यो टेस्ट नै छुट्टै खालको छ कि यो टोबास्को ससको फ्लेभर। जेमा पनि सुहाउने, चाउमिन, मोमो, पिज्जाहरू जेमा पनि एकदम राम्रो हुने।
The sun is shining bright like a colorful aurora. It paints the world in hues of orange and white and more. I'm gonna start packing my bag. I'm leaving all worries behind. Let's go, I need to get my own summer style back. The breeze is playing soft through the palm trees loft. Seen it whisper secrets of each land. The sound of the waves lapping on the beach is like a pleasant melody. Soothe my heart's troubles, windows down with the wind in my hair. I feel so free. Oh, it's the smell of summer. My summer trip, take me away, take me away.
So finally हामी खाएर तल निस्क्यौँ। आज टोटल खाएको बिल 4000 भएको थियो है। हाम्रो सबै इन्क्लुड गरेर 4000 ठिकै नै जस्तो लाग्यो। सो त्यत्तिकैमा बाहिर निस्किँदा त्यहाँको स्टाफहरूले हामीलाई पनि बाई बाई एकदम फ्रेन्डली व्यवहार गरिदिनु भयो। त्यसको लागि नि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सो फेरि अर्कोचोटि अवश्य नै आउनेछु यो रेस्टुरेन्टमा। हजुरको बजेट अनुसार क्वान्टिटी र क्वालिटी फुडमा नो कम्प्रोमाइज छ है, एकदम ठिक छ। हजुरहरू पनि ड्याडिज किचन एकचोटि भिजिट गर्नुहोस् है।
हाम्रो बेबीले नि सुप खाने रे। ल यहाँ माइरा बहिनीलाई नि देऊ सुप। ल सानो, ल हस् हस् है। ल एकदम खुसी लाग्यो आज मिठो खानु पायो है। ल ल ल ल त्यही नै हो साथीहरू है, एकदम मिठो खाइयो। अब ड्याडिज किचनलाई 1 सेकेन्ड देखाउँदै है।
फाइनल्ली घर पनि आएँ साथीहरू। सो त्यही नै हो, आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु है त। See you again. Jay Nepal.